नमस्कार, चौतर्फी नेपालमा हार्दिक स्वागत छ। म छविलाल थापा मगर। आदरणीय दर्शक महानुभावहरू, आज हामी चौतर्फी नेपाल युट्युब च्यानलबाट दैलेख सुर्खेत सडक खण्डमा रहेका विभिन्न किसिमका रमाइला ती मनमोहक दृश्यहरू हामीले तपाईहरूलाई देखाउने प्रयत्न हामीले गरिरहेका छौँ। मित्रहरू, हामी तपाईहरूलाई चाहिँ विभिन्न खालका दैलेख सुर्खेतमा रहेका यी बिचमा रहेका विभिन्न खालका सडक खण्डहरू भए, अनि त्यसपछि गएर चाहिँ विभिन्न खालका यी हरियाली वन जङ्गलहरू हामीले यतातिरबाट तपाईहरूलाई देखाइरहेका छौँ। हामीले विभिन्न खालका यो बाइकमा सवारी साधनमा चाहिँ हामीले यसरी यात्रा गर्दै गर्दा दैलेखदेखि सुर्खेतसम्म र सुर्खेतदेखि दैलेखसम्मको यात्रा कस्तो छ भन्ने चाहिँ हामीले तपाईँहरूलाई यो भिडियोबाट देखाइरहेका छौँ। यदि तपाईँहरूले हाम्रो च्यानललाई चाहिँ अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला होइन। र छेउमा रहेको बेल आइकनलाई पनि तपाईँहरूले एकचोटि क्लिक गरिदिनु होला, ताकि अन्य दिनमा मैले हालेका नयाँ नयाँ भिडियोहरू तपाईँ समक्ष चाहिँ सहजै रूपमा जानेछ र तपाईँले पनि जानकारी पाउनुहुनेछ भन्ने आशाका साथ मैले यो पनि अपेक्षा गरेको छु। कृपया मित्रहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ दैलेखदेखि सुर्खेत, अर्थात् हामी यति बेला सुर्खेतदेखि दैलेखतिर जाँदैछौँ होइन। यो यति बेला हामी चाहिँ यो गुराँसेभन्दा यो रानीमत्ता भन्ने ठाउँमा छौँ। रानीमत्ताको केही दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो होइन। अब हामी रानीमत्तादेखि लिएर अब नजिकै हामी गुराँसे बजारमा आउँदैछौँ। तपाईँहरू गुराँसेको यो दृश्यहरूलाई पनि देख्न सक्नुहुन्छ। मैले भिडियो क्लिप गर्दाखेरि अगाडि पछाडि केही कुराहरू छुटेको छ, त्यसलाई पनि तपाईँहरूले हेरिदिनु होला होइन। तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा यो गुराँसे बजार हो। गुराँसे बजारमा यदि तपाईँहरू कहिलेकाहीँ गुराँसे बजारतिर आउनुभयो भने एकदमै चिसो छ ठाउँ। यो ठन्डी मौसममा एकदमै चिसो हुन्छ र चैत वैशाखमा पनि धेरै नै एकदम चिसो हुने भएकाले यहाँ त्यो खाना चाहिँ अत्यन्तै मिठो हुन्छ होइन। आलुहरू प्रशस्त पाइन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो गुराँसे बजार हो। गुराँसे बजारभन्दा अलिकता हामी तलतिर केही भूभागमा आइसकेका छौँ। यहाँ गाडीहरू देख्न सक्नुहुन्छ तपाईँहरू। बाटो अलिकति अप्ठ्यारो र असहज भएको कारणले गर्दा गाडी चाहिँ उक्लिन सकिरहेको छैन। केही भिडियोहरू पनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ।
आदरणीय महानुभावहरू, दर्शक महानुभावहरू, हामी यति बेला दैलेख सुर्खेतको यात्रामा छौँ।
हामीले तपाईँलाई यस्ता खालका दृश्यहरू हामीले देखाइरहेका छौँ।
तपाईँहरू देख्न सक्नुहुन्छ दैलेख सुर्खेतदेखि दैलेख जाने बाटो
तपाईँहरूले हेर्न सक्नुहुन्छ दृश्यमा। यो दृश्य एकदमै सुन्दर मनमोहक छ। बिहानको पारिलो घामसँगै हामी चाहिँ यति बेला सुर्खेतदेखि दैलेखतिरको यात्रामा छौँ। हामी बिहानै 6 बजे उठेर चाहिँ हामी हिँडिरहेका थियौँ होइन। यात्रामा देख्नुहुन्छ तपाईँहरू अत्यन्तै रमाइलो दृश्यहरू छ। वन जङ्गलहरू भयो, बाटोहरू हेर्नुहोस् न, एकदमै राम्रो छ।
यहाँनिर सन्दाहरू छ।
तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, किनकि भौगोलिक दृष्टिकोणले पनि निकै नै सुन्दर रहेको ठाउँ हो यो होइन। तपाईँहरू दैलेखदेखि यो सुर्खेतसम्मको सडक खण्डहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। कृपया हेर्नुहोस्, अवलोकन गर्नुहोस् होइन, कमेन्टमा बताउनुहोस् कस्तो लाग्छ।
बाटो यहाँनिर एकदमै गाह्रो छ, अप्ठ्यारो छ। बिहानको पारिलो घाम पनि लागिसकेको छ। यति बेला हामी सुर्खेतदेखि दैलेखको यात्रामा हिँडिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू रमाइलो दृश्यहरू हेरिराख्नु भएको छ। तपाईँहरूलाई हामीले नयाँ नयाँ खालका दृश्यहरू देखाइरहेका छौँ होइन।
नयाँ काम निर्माण
बाटो निर्माण कार्यहरू पनि भइरहेको छ यहाँनिर। तपाईँ देख्न सक्नुहुन्छ बाटो निर्माण कार्य हुँदै गर्दा अब हामी नजिकै यो सुर्खेतको यो छेडा भन्ने ठाउँमा आइसकेका छौँ।
अब हामी बजार छेडामा आएका छौँ।
तपाईँ देख्न सक्नुहुन्छ यो छेडा नजिकै यो प्रहरी चौकी पुलिस चेकपोस्ट पनि आएको छ नजिकै, तपाईँ देख्न सक्नुहुन्छ है।
अत्यन्तै रमाइलो छ मित्रहरू, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। हामी बाइकबाट यसरी भिडियो बनाइरहेका छौँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। हामीले भिडियो बनाइराख्दा तपाईँहरूले पनि हेर्नुहोस् होइन, रमाइलो छ त्यो होस्। बाइकमा बस्दै भिडियो खिच्दै हामी चाहिँ हिँडिरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ यसरी हिँडिरहेका छौँ, रमाइलो छ, सुन्दर छ होइन, एकदम शीतल हावासँगै हामी हिँडिरहेका छौँ। घाम पनि पारीको घाम पनि लागेको छ, बिहानको यो घामसँगै हामी एकदमै आनन्दित तरिकाले हिँडिरहेका छौँ। बाटो अलिकति असहज बाटो आएको छ, यहाँनिर निकै नै अप्ठ्यारो भइरहेको छ हामीलाई। तपाईँहरू देख्न सक्नुहुन्छ, देखिराख्नु भएको छ, अलिकति अप्ठ्यारो बाटो छ। हामी यो रातानाङ्लाको बजारमा छौँ है, रातानाङ्लाको बजार नजिकै आइरहेका छौँ। रातानाङ्लाको बजार नजिकै आउँदै गर्दा को यो दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ।
यसो फर्काउने छैन यार।
यो भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ गाडी ट्रकलाई चाहिँ निकै अप्ठ्यारो महसुस भइरहेको छ। ट्रक चाहिँ माथिल्लोतिर उक्लिन सकिरहेको छैन। ड्राइभरले निकै प्रयास गरिरहनु भएको छ, तर पनि एकदमै कठिन छ। बाटो यहाँनिर निकै नै अप्ठ्यारो छ। हामी पनि हाम्रो बाइक चाहिँ यसरी झार्ने प्रयास गरिरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब बाइक झार्दै गर्दा ल ठिक छ, बाइक अगाडि बढिसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै रमाइलो तरिकाले हामी यसरी चाहिँ सुर्खेतदेखि दैलेखको बाटो भएर चाहिँ हामी दैलेख बजारसम्मको यात्रा चाहिँ हाम्रो यस्तो रहेको छ है।